अब त्यहाँ तपाईँको यति गाह्रो छ, यति दर्दनाक अवस्था छ, अब त्यहाँको जनताहरूले एकदमै पीडा खपेको छन् र अब अर्को 84मा चाहिँ विकल्प खोज्ने कुरा चाहिँ यो गरेको मैले आम त्यहाँ जनताबाट पाएँ। मैले
84मा विकल्प खोज्ने भनिसकेपछि अब यहाँ चाहिँ युवा नेता हुनुहुन्छ नेकपा,
सङ्घीयता आयो, समानुपातिकता आयो, तपाईँको दलित, महिला, मधेसी, आदिवासी जम्मै हरेक वर्गले प्रतिनिधित्व पायो भने हामी शहीद परिवारलाई हामीलाई मात्रै के दियो भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ कुनै गुनासो चासो हामी राख्दैनौँ त्यस्तो।
तपाईँहरूलाई देशमा जुन परिवर्तन भयो तपाईँ त्यसमै खुसी हुनुहुन्छ?
हो, हामी देशमा परिवर्तन भयो, आम नेपालीहरूले के पायो भन्ने कुरा हो, भोलि आम नेपालीहरूले के पाउने भन्ने कुरा हो। हामीले व्यक्तिगत हिसाबमा के पायौँ, हामीले तपाईँको यही गणतन्त्रलाई उन्नत बनाएर यही गणतन्त्रलाई हामीले के भन्छ गोडमेल गरेर हामीले चाहिँ तपाईँको भोलि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या प्रत्यक्ष कार्यकारी राष्ट्रपति, अब हामीले यो मुद्दा चाहिँ अहिले उठाएको छौँ। हामीले चाहिँ यसमा जान सकिन्छ होइन, किन यसो गर्दाखेरि तपाईँको 5 वर्ष चाहिँ एकजनाले चलाउन पायो भने, 5 वर्षले एकैजनाले काम गर्न पायो भने तपाईँको राम्रोसँग काम गर्न सक्छ। 5 वर्ष उसले आफ्नो भिजनले काम गर्न सक्छ, उसले उसको एउटा मिसन बोकेर काम गर्छ। अब यतातिर हो, तर अब कुरा नै त्यतातिर जाला।
बाजुरा काठमाडौँ सम्पर्क समन्वय समितिका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ नवीन न्यौपानेजी आज हामीसँग हुनुहुन्छ। हामी आज विविध विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ अब हजुर यतिखेर आफ्नो गृह जिल्ला बाजुराको विभिन्न ठाउँमा चाहिँ घुमेर आउनु भएको छ, के पाउनुभयो त्यहाँ, के के अवस्था रहेछ त्यहाँको जनताहरूको अवस्था के छ?
बाजुरामा म विगत एक हप्ता जति यताबाट गएँ। म सम्पूर्ण ग्रामीण ठाउँमा त जाने त्यो समयको पाबन्दीले मिलेन। म जतिपय त्यहाँका बाजुराको सदरमुकाममा गएँ, एक हप्ता जति बसेँ। त्यहाँ जम्मै जति पत्रकार मित्र, त्यहाँ नागरिक समाज, त्यहाँको बौद्धिक वर्ग, बुद्धिजीवी, आम युवा र आम नागरिकहरूसँग जति मैले चासो गुनासो लिएँ, उहाँहरूको एउटै कुरा के आयो भने बाजुरामा चाहिँ अब बाजुराली जनताले विकल्प खोजेको छन्। बाजुरामा चाहिँ एमाले र काङ्ग्रेसले योभन्दा अगाडि जित्दै आएको, अब उहाँहरूले चाहिँ यो पछिल्लो समय उहाँहरूले गरेका हरेक भ्रष्टाचार, हरेक अनियमितता, हरेक बेथिति, अब यो कुराबाट चाहिँ आजित भएर बाजुरेली जनता चाहिँ एउटा विकल्प खोजेको चाहिँ मैले पाएँ त्यहाँ बाजुरामा अहिले।
भनेपछि योभन्दा अगाडि नेकपा एमाले र काङ्ग्रेसको चाहिँ वर्चस्व छ त राजनीतिमा त्यसो भए?
अब यो तपाईँको वर्चस्व छ। अब वर्चस्व कसरी छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको कतिपय तपाईँको एमाले सकेको ठाउँमा एमाले बुथ क्याप्चर गर्ने, अब काङ्ग्रेसले सकेको ठाउँमा चाहिँ काङ्ग्रेसले बुथ क्याप्चर गर्ने, यो बुथ क्याप्चर गरेर उनीहरूले त्यसरी वर्चस्व जमाएको हुन्। अब त्यहाँ तपाईँको अहिले तत्कालै पनि अहिले के उठेको त्यहाँ उठेको छ भने हरेक ठाउँमा बाजुरामा तपाईँले यो आम मिडियामा पनि छरपष्ट भएको कुरा, अब त्यहाँ सामाजिक विभेदको कुरा त्यत्तिकै छ। अब त्यहाँ तपाईँको विकास निकासको कुरा हेर्ने हो भने तपाईँको बाटोघाटो राम्रो छैन, अब त्यहाँ पुल पुलेसा बन्न सकेको छैन। अब त्यहाँ तपाईँको यति गाह्रो छ, यति दर्दनाक अवस्था छ, अब त्यहाँको जनताहरूले एकदमै पीडा खपेको छन् र अब अर्को 84मा चाहिँ विकल्प खोज्ने कुरा चाहिँ यो गरेको मैले आम त्यहाँ जनताबाट पाएँ। मैले
84मा विकल्प खोज्ने भनिसकेपछि अब यहाँ चाहिँ युवा नेता हुनुहुन्छ नेकपा माओवादी केन्द्रबाट। अब तपाईँको राजनीतिक यात्रा, तपाईँ त हिजो माओवादी जनयुद्ध पनि लड्नुभयो त्यही ठाउँबाट होइन?
अब यस्तो छ, मैले माओवादी जनयुद्ध चाहिँ अब त्यो हामीले त्यतिखेर बाल सङ्गठनमा लागेर अब केही साथ सहयोग गरियो, अब युद्ध नै लडेको त भन्न मिल्दैन, तर माओवादी सङ्गठनबाट चाहिँ मेरो परिवारको दुईजना दाई, एउटा विनोद एउटा हिमशिखर, दुईजना दाई चाहिँ मेरो परिवारबाट उहाँहरू शहीद हुनुहुन्छ,
तपाईँ शहीद परिवारको सदस्य हुनुहुन्छ।
शहीद परिवारको सदस्य। अब हाम्रो गाउँमा चाहिँ तपाईँको अब हाम्रै भनौँ अब दुई तिनजना अरू पनि हुनुहुन्छ, जिल्लाभरि त कैयौँ थुप्रै हुनुहुन्छ, तर मेरै परिवारको चाहिँ दुईजना शहीद हुनुभएको छ। अब यो तपाईँको व्यवस्थाको लागि अहिलेको जुन यो राष्ट्र राष्ट्रियताको लागि भनौँ न एउटा परिवर्तनको लागि चाहिँ दुईजना चाहिँ शहीद हुनुभएको छ। म उहाँको
शहीद, अब तपाईँ शहीद परिवारको सदस्य हुनुहुँदैछ। अब सरकार जो नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो, उहाँले चाहिँ शहीद परिवारको लागि के के व्यवस्था के के दिनुभयो तपाईँहरूलाई?
होइन यस्तो छ, शहीद परिवारको लागि अब हामीलाई के दिनुभयो भन्दा पनि राष्ट्रलाई के दिनुभयो, राष्ट्रियताको लागि के गर्नुभयो, राष्ट्र र राष्ट्रियता जुन आम नागरिकको लागि के गर्नुभयो भन्ने कुरा विशेष कुरा हो। अब के अरे प्रचण्डकै पालामा भनौँ न, प्रचण्डकै अग्रसरतामा सङ्घीयता आयो, समानुपातिकता आयो, तपाईँको दलित, महिला, मधेसी, आदिवासी जम्मै हरेक वर्गले प्रतिनिधित्व पायो भने हामी शहीद परिवारलाई हामीलाई मात्रै के दियो भन्ने कुरामा चाहिँ हामी त्यसमा चाहिँ कुनै गुनासो चासो हामी राख्दैनौँ त्यस्तो।
तपाईँहरूलाई देशमा जुन परिवर्तन भयो तपाईँ त्यसमै खुसी हुनुहुन्छ?
हो, हामी देशमा परिवर्तन भयो, आम नेपालीहरूले के पायो भन्ने कुरा हो। भोलि आम नेपालीहरूले के पाउने भन्ने कुरा हो। हामीले व्यक्तिगत हिसाबमा के पायौँ भन्ने कुरा छैन। हामीले गुमायौँ भन्ने पनि त्यसमा केही छैन। यो देशको लागि रगत बग्यो होइन, बगाउनु भयो। अब उहाँहरूप्रति हामी सलाम गर्छौँ, उच्च सम्मान पनि गर्छौँ।
भनेपछि दुईजना परिवार शहीद हुनुभयो, तपाईँको दाइ कि को भन्नुभयो?
अब होइन, हाम्रो दाइ एकजना के अरे हिमशिखर, एकजना सचेत, दुईजना चाहिँ शहीद हुनुभएको।
अब यतिखेर फेरि देशमा जुन हिजोका दिनमा जनताले गणतन्त्रलाई स्थापित गरे, अब यतिखेर फेरि जनता गणतन्त्रबाट अलिकति निराश भएर फेरि यतिखेर माहौल राजतन्त्र फर्काउनेतर्फ पनि जनताहरू लागि परेका छन्, के भन्नुहुन्छ तपाईँ?
यो कुरामा चाहिँ म तपाईँलाई दुई तिनवटा कारणहरू सहित भन्छु। पहिलो कारण त अहिले जुन यो गणतन्त्रमाथि धावा बोल्ने, गणतन्त्रलाई नै खतरामा पार्न खोज्ने यो अहिले तपाईँको केही एउटा तत्त्वहरू छन्, उनीहरूले चाहिँ यो मेन अहिले उ गर्नको भनेको जुन अहिलेको सरकारको यो कार्यशैली, यो सरकारको अहिलेको पछिल्ला गतिविधि जम्मै तपाईँको भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, माफिया तस्करहरूसँग हातेमालो गर्ने र आम नागरिकहरूको चासो गुनासो नसुन्ने र आम नागरिकभन्दा अलिकति टाढा बस्दिने, आम नागरिकभन्दा अलिकति पर भइदिने र माफिया र तस्करहरूसँग अब हातेमालो गरेको कारणले यो चाहिँ अलिकति के भन्छ पुरानै व्यवस्था फर्काउनुपर्छ अब भन्ने केही यो जमात देखिएको छ। अब म उहाँलाई के भन्न चाहन्छु भने इतिहासको कुनै पनि कालखण्ड पछाडि फर्किएको अवस्था छैन र यो फर्किँदा पनि फर्किँदैन। अब गणतन्त्रको उत्तम विकल्प भनेको सुधारिएको गणतन्त्र वा सुधारिएको लोकतन्त्र हुनसक्छ होइन। हामीले तपाईँको यही गणतन्त्रलाई उन्नत बनाएर यही गणतन्त्रलाई हामीले के भन्छ गोडमेल गरेर हामीले चाहिँ तपाईँको भोलि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या प्रत्यक्ष कार्यकारी राष्ट्रपति, अब हामीले यो मुद्दा चाहिँ अहिले उठाएको छौँ। हामीले चाहिँ यसमा जान सकिन्छ होइन। किन यसो गर्दाखेरि तपाईँको 5 वर्ष चाहिँ एकजनाले चलाउन पायो भने, 5 वर्षले एकैजनाले काम गर्न पायो भने तपाईँको राम्रोसँग काम गर्न सक्छ। 5 वर्ष उसले आफ्नो भिजनले काम गर्न सक्छ, उसले उसको एउटा मिसन बोकेर काम गर्छ। अब यतातिर हो, तर अब पुरानै त्यतातिर जाला जस्तो चाहिँ अब हामीले लाग्दैन, त्यो सम्भव पनि छैन।
अब हिजो नेकपा माओवादी केन्द्रले जुन चुनावमा जुन पहिलो चुनावमा जुन नतिजा निकाल्यो, त्यस पछाडिको चुनावमा र अहिलेको चुनावमा नतिजा कम कम हुँदै गएको छ। अब 84मा त माओवादी सिद्धिन्छ कि भन्ने केही व्यक्तिहरूले पनि भनिरहेका छन्। के छ माओवादी केन्द्रको अबको मिसन 84मा कुन स्थान रहला? तपाईँ जस्तो युवा मान्छेले कसरी आकलन गर्नुभएको छ?
अब तपाईँले हिजो आज आम सञ्चार माध्यमहरूमा, आम मिडियाहरूमा तपाईँले देख्नु भएको छ। अब हाम्रो अध्यक्ष कमरेड प्रचण्ड जता जता जानुभएको छ एउटा जनलहर उल्लिएर आएको छ। उहाँको पक्षमा अबको विकल्प भनेको माओवादी नै हो। अब बिचमा हामी अब कतिपय अब यो दलहरू पनि के अरे माओवादीबाटै टुटफुट भएर गएकाहरू, अबको विकल्प भनेको प्रचण्ड नै हो, अबको विकल्प भनेको माओवादी नै हो भनेर चाहिँ तपाईँले यो भनेको यो माओवादीसँग अहिले गठबन्धन गरेर आउनु भएको छ होइन, माओवादीसँग मिसिन आउनु भएको छ भनौँ न। भनेपछि यो सिद्धिन्छ भन्ने कुरा चाहिँ यो मिथ्या कुरा हो। यो
माओवादीलाई नि जनताले एकचोटि विचार गरिसके, अब नयाँ विकल्प खोजिरहेछन् जनताले।
अब विकल्प भनेको अब अहिले तपाईँले देख्नुहुन्छ पछिल्लो बिचमा त अब हाम्रो माओवादी केन्द्रकै अब केही नेताहरूले पनि बोल्नु भएको छ, अध्यक्ष कमरेडले पनि भन्नुभएको छ। अब बिचमा हामीले जनताबाट केही तपाईँको जनतामाझ नजाने होइन, जनताबाट हामी अलिकति दूर भएको हो कि भन्ने हामीले अनुभूति भयो भन्ने कुरा गर्नुभएको छ। अब जनतासँग यो टाढा नगएर जनतासँगै अब अहिले जाँदाखेरि त जनलहर उर्लिएर आएको छ होइन, जता जाँदा पनि अब जम्मैले अब माओवादीले पहिले यो भ्रष्टाचारीहरूलाई तपाईँको जेल लिनेदेखि लिएर होइन, जति पनि सुशासनको काम गर्ने, अब सामाजिक न्यायको क्षेत्रमा काम गर्ने यो माओवादीले गरेको कारणले गर्दाखेरि अहिले जम्मै तपाईँको यो जता पनि माओवादीको त अहिले तपाईँ उर्लेर आएको छ। त्यो अर्कोचोटि त मलाई लाग्छ माओवादी भनेको एक नम्बर पार्टी नै माओवादी हो। तपाईँले पक्का हो।
पक्का हो? तपाईँले कुन आधारले भन्न सक्नुहुन्छ? अब झन् नयाँ विकल्प खोजिरहेका छन्।
आधार भनेको जनता हो, सबैभन्दा ठुलो कुरा भनेको आधार जनता हो। जनआधारभन्दा अरू कुनै ठुलो आधार हुँदैन। अब त्यो हिसाबले गर्दाखेरि तपाईँको हरेक ठाउँमा जाँदा हामीले बुझ्दा, हरेकसँग तपाईँको कुरा गर्दा, हरेकसँग समन्वय गर्दाखेरि चाहिँ त्यो जनताभन्दा ठुलो आधार कुनै पनि छैन र जनआधार हेर्दाखेरि चाहिँ अब पहिलो पार्टी चाहिँ माओवादी हुन्छ। अब 84।
अब जस्तो तपाईँको जिल्ला, तपाईँको जुन बाजुरामा तपाईँ एउटा युवा व्यक्ति हुनुहुन्छ, तपाईँलाई चाहिँ अब राजनीतिमा चाहिँ आउने सोच अथवा त्यो ठाउँबाट आफू पनि चुनावमा भाग लिउँ भन्ने इच्छा चाहिँ कतिको छ?
मलाई यस्तो हो, म त्यो ठाउँमा अब जन्मे हुर्केको भन्नु न, त्यहाँको तपाईँको भौगोलिक वातावरणदेखि लिएर त्यहाँको हरेक सम्भावनादेखि लिएर हरेक कुराहरू अब मलाई केही न केही कुरामा ज्ञान छ होइन। अब त्यो क्षेत्रमा भोलि माओवादी केन्द्रले साथ सपोर्ट गर्छ भनेपछि हाम्रो अब केही मभन्दा माथिल्लो तहका नेताहरू हुनुहुन्छ, उहाँहरूले भोलि साथ समर्थन गर्नुभयो भने हुन्छ भोलि। अब त्यहाँको एउटा जनताले मागे भने सबैभन्दा ठुलो कुरा जनता हो। जनताले भोलि चाह्यो भने त त्योभन्दा अर्को ठुलो कुरा छैन नि।
तपाईँलाई जनताले भनौँ न विश्वास गरे, तपाईँलाई पार्टीले विश्वास गरेर टिकट दियो भने तपाईँ के गर्नुहुन्छ बाजुराका जनताको लागि? के छ तपाईँको भिजन?
अब बाजुरामा तपाईँको मैले यो कतिपय ठाउँमा भन्दै आएको, बाजुरामा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको एउटा बाजुरामा पर्यटन मैले देखेको एउटा पर्यटनको हिसाबले धेरै सम्भावना बोकेको जिल्ला हो बाजुरा।
के के छ त्यहाँ पर्यटकको हिसाबले?
अब त्यहाँ तपाईँको बडी मालिकादेखि लिएर हरेक तपाईँको तीर्थहरू होइन, त्यहाँको जल जङ्गल जडीबुटी अब हरेक छ भन्नु न। अब त्यहाँ बाजुरामा चाहिँ तपाईँको अहिले त्यहाँ बाटोघाटो राम्रो हुने हो, त्यहाँको पुल पुलेसा बन्ने हो भने तपाईँको जम्मै युवाहरूलाई चाहिँ तपाईँको भोलि उद्यमी बनाउन सक्ने हो भने, कृषिमा नयाँ कार्यक्रमहरू लिन सक्ने हो भने होइन, तपाईँको यो गर्ने हो भने चाहिँ युवाहरूलाई हाम्रोमा एकदम भेडा पालन गर्ने एकदमै सम्भावना भएको ठाउँ हो। भेडा पालन भयो, च्याङ्रा पालन भयो, बाख्रा पालन भयो। अब त्यसपछि आएर तपाईँको कृषिमा नयाँ नयाँ कृषिमा आधुनिकीकरण भन्ने कृषिमा नयाँ एउटा योजना र परियोजना लिएर गयो भने चाहिँ त्यहाँ मलाई के अरे बाजुरामा एकदम राम्रो हुन्छ जस्तो लाग्छ र त्यो गर्नु पनि पर्छ हामी सबैले। अब खालि भाषण मात्रै गर्ने, अब त्यहाँको जनताको लागि चाहिँ काम नगर्ने, अब तपाईँको केन्द्रमा आएर एकचोटि गएर चुनाव जित्ने, यो प्रवृत्तिले चाहिँ बाजुरा पछाडि परेको हो र अब यो कुरामा चाहिँ हामी आम युवाहरूले यो कुरामा आवाज पनि उठाइरहेछौँ र यो कुरामा चाहिँ अब हामी सबैले यो सचेत र सजग पनि गराउँछौँ। अब
हुन्छ नवीनजी, अब हामी अन्तिममा पनि छौँ। एकैचोटि तपाईँको विभिन्न मिडियाले यति बेला अन्तर्वार्ता लिइरहनु भएको छ, यो भिडियो मार्फत तपाईँको बाजुरावासी नेपाली दाजुभाइ दिदीबहिनी अथवा देश विदेशका दाजुभाइ दिदीबहिनीलाई केही सन्देश छ, केही भनाइ छ भने राखिदिनुहोस्।
म बाजुरावासी सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने योभन्दा धेरै पटक होइन, योभन्दा अघिल्लो कैयौँ पटक तपाईँले त्यहाँ एमाले काङ्ग्रेसलाई हेरिसक्नुभयो, उहाँहरूको सुशासन देखिसक्नुभयो, उहाँहरूले अहिले पछिल्ला गरेका गतिविधिहरू देखिसक्नुभयो। त्यहाँ कतिजना तपाईँको यो भ्रष्टाचारमा अहिले मुछिएका छन्, उनीहरूलाई उन्मुक्ति दिएको देख्नुभयो। अब आलम जस्ता व्यक्तिलाई उन्मुक्ति दिएको देख्नुभयो। अब यस्ता यस्ता व्यक्तिलाई उन्मुक्ति दिएको देख्नुभयो। र बाजुराको अहिले बजेट हेर्दाखेरि अब राज्यमा डडेलधुरा मात्रै छ, राज्यमा झापा मात्रै छ, अब भने जस्तो गरिकन बजेट गएको छ र अब बाजुरा राज्यमा पर्छ कि पर्दैन भन्ने हिसाबले चाहिँ बजेट गएको छ। अब यसको जिम्मेवारी को त? अब यसको जिम्मेवारी के त त्यहीँका जुन जनप्रतिनिधिहरू छन् उहाँहरूको जिम्मेवारी होला।
राज्य बाजुराको विषयमा तपाईँको संसददेखि लिएर सदनदेखि लिएर सडकसम्म उहाँहरू कुरै नउठाइदिने, अब बाजुराको विषयमा बोल्दै नबोलिदिने होइन। अब बाजुराली जनताको उहाँहरूलाई जनमत मात्रै चाहिने। अब बाजुराली जनताबाट तपाईँले अब मत लिएर उहाँहरूलाई के अरे आसेपासे दुई चारजना सोकिएर यताउति फाटफुट्ट अब उहाँहरूलाई त्यो मात्रै चाहिने। अब बाजुराली जनता नचाहिने हो भने त अब उहाँहरूले विकल्प त खोज्नु पर्यो, विकल्प खोज्नुपर्छ। अब मेरो सन्देश चाहिँ उहाँहरूलाई त्यही हो।
हुन्छ, समय दिनुभयो यहाँलाई विशेष धन्यवाद।
धन्यवाद, तपाईँले मौका दिनुभयो, तपाईँको मिडिया मार्फत, यो सम्पूर्ण मिडिया मार्फत मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
हस्।